नमस्कार, म गजेन्द्र अवस्थी। आज विश्व हाँसो दिवस, सम्पूर्ण साथीहरूलाई शुभकामना। यसै अवसरमा बैतडीका छन्दकवि आदरणीय दाजु हिरा भट्टज्यूले लेख्नुभएको शार्दुल विक्रीडित छन्दको कविता कर्णालीकी भतिजी शीर्षकमा लिएर उपस्थित भएको छु। कृपया सुनेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। कविता यसरी सुरु हुन्छ। कर्णाली तटमा छु रेल बिजुली कुर्दैछु आन्द्रा कसी, टुक्का छैन उखान छैन कसरी हाँसु म एक्लै बसी। काका आज हँसाउने दिवस रे हाँसिन्छ खित्का गनी, नौलो एक उखान लौ भनिदिनोस् हाँसौँ न हामी पनि। टाढा बस्दछु गाउँमा तर सुने नेपाल नौलो छ रे, काका चल्दछ रेल जो सहरमा चुच्चे कि कस्तो अरे। आफू गर्भवती छु पेट छ ठुलो खाली छ आन्द्राहरू, बान्ता हुन्छ कि रेलमा यदि चढे काका म खै के गरूँ। काकाकै डर लाग्छ भन्दछ मसी झस्किन्छु बोलूँ भने, जिब्रो छुन्छु झसक्क हुन्छु छिनमै बोल्दै नबोलूँ भने। काका तेल निकाल्दछन् सहरमा मैले भनेको सुनी, काकाका स्वर थप्दछन् गगनका कौवाहरूले पनि। लेखेको बिजुली निकाल्न कविता भो रेल उत्पादन, हावा मात्र छ खै कता छ बिजुली काका मलाई भन। पार्टी होइन देश बोक्दछ मसी सन्देश वाचाल छ, छातीभित्र मसी तथा कलममा नेपाल नेपाल छ। बाँधी अक्षर छन्दको रबरमा मैले गुलेली लिए, बिर्सेका मतपत्रमा समयका तिम्रा मट्याङ्ग्रा थिए। तान्दा आज तनक्क शब्द बलले छर्रा अनेकौँ बने, माफी माग्दछु काकु साथ भतिजी लाग्यो मट्याङ्ग्रो भने। माफी माग्दछु काकु साथ भतिजी लाग्यो मट्याङ्ग्रो भने।